Hello everyone, welcome to Garima's World. आज चाहिँ हाम्रो हनोई भियतनाममा चाहिँ फर्स्ट डे हो। आज चाहिँ हामीले यहाँ वरिपरि रहेको वर्ल्ड क्वार्टर एक्सप्लोर गर्नेछौँ अनि कता कता जान्छौँ म हजुरहरूलाई देखाउँदै जानेछु। यो चाहिँ हाम्रो रुमको विन्डोबाट देखिएको हाम्रो यो सिटीको भ्यू हो। यहाँ चाहिँ ठ्याक्कै तल एउटा ब्याङ्क पनि रहेछ। सो सँगै एक्सप्लोर गरौँ है त। मैले सिटी भ्यू इन्जोय गर्दै वर्ल्ड क्वार्टरको फ्रुट्सहरू र स्यालाद इन्जोय गरेँ अनि यहाँको कफी चाहिँ एकदमै पपुलर छ। सो कफी नखाने त कुरै भएन। ब्रेकफास्ट पछि चाहिँ म रेडी हुनलाई गएँ।
आज चाहिँ हाम्रो day first at Hanoi, Vietnam. I am so excited to explore यहाँ वरिपरि के के छ भनेर। हाम्रो यात्रा चाहिँ आजबाट सुरु हुन्छ यो भियतनाममा। हामी हिजो लेट नाइट अराइभ गरेको थियौँ। सो आज चाहिँ हामी ट्रेन स्ट्रिट जान्छौँ होला अनि वरिपरि सिटी एक्सप्लोर गर्छौँ, नाइट मार्केट पनि एक्सप्लोर गर्ने कुरा छ। Let's see हामीलाई टाइम चाहिँ कतिको अभाइलेबल हुन्छ यो सब कुरा गर्न आज। So I am very excited. So we are ready to leave the hotel and explore the city outside. Let's go. एकदमै गर्मी छ गाइज यहाँ पनि। सो हामी आज हाम्रो first day Hanoi, capital of Vietnam, explore गर्न निस्किसकेको छौँ। एकदमै गर्मी गर्मी मौसममा।
आज म हजुरहरूलाई हनोईको पुरानो ठाउँ ओल्ड क्वार्टरको मार्केट चाहिँ घुमाउँदैछु। यहाँ चाहिँ अलिक पहिलाको खालको ठाउँ भएर चाहिँ हाम्रो कता कता काठमाडौँ जस्तो पनि देखिने रहेछ। नयाँ साइड, नयाँ डाउनटाउन, न्यू डाउनटाउनतिर चाहिँ म हजुरहरूलाई नेक्स्ट डे लिएर जानेछु। त्यहाँ चाहिँ अलिक मोडर्न बिल्डिङ अनि सिटिज को त्यो रोडहरू पनि अलिक बेटर छ। अनि यो चाहिँ पुरानो ठाउँ हो, सो यो चाहिँ अलि पहिलाको नै स्टाइलको छ। काठमाडौँ काठमाडौँ भाइब्स आउँछ कता कता। न्यू डाउनटाउनतिर चाहिँ एकदमै एडभान्स बिल्डिङहरू, एकदमै मोडर्न बिल्डिङहरू छ। अनि त्यो चाहिँ कुनै कुनै पार्ट चाहिँ चाइनाको पार्टहरू जस्तै मोडर्न देखिन्छ। हाम्रो चाहिँ पैसा एक्सचेन्ज गर्नुपर्ने थियो, सो हामी चाहिँ यो ज्वेलरी सपमा आएको छौँ। यहाँ चाहिँ डलरबाट भियतनामिज डङमा चाहिँ एक्सचेन्ज हुने रहेछ।
चाहिँ बेस्ट एक्सचेन्ज रेट भनेर हामीले रिभ्यू देखेको थियौँ अनि हामीलाई रेट पनि राम्रै लाग्यो। अब चाहिँ हामीसँग यहाँको करेन्सी भयो, अब हामी चाहिँ सपिङ गर्न सक्छौँ, फुडहरू किनेर खान सक्छौँ। यहाँको लोकल करेन्सी साटिसकेपछि अब चाहिँ हामीलाई इजी हुन्छ। सो अब हामी एक्सप्लोर गर्दैछौँ। एकदमै गर्मी नै छ है यहाँ चाहिँ। सो हामी चाहिँ सिटी एक्सप्लोर गर्दैछौँ। एकदमै क्राउडी छ रोडहरू। Vietnamese flag on the top. यो चाहिँ क्याफे स्ट्रिट रहेछ, कफी नै कफी क्याफे भएको स्ट्रिट। यहाँको चाहिँ एक कफी फेमस छ अनि लोकल फुडहरू।
ओल्ड क्वार्टर एरिया चाहिँ अलिक पुरानो एरिया भएको हुनाले यसरी बाहिर फुटपाथमा यसरी फुडहरू बेचेको देखिने रहेछ अनि मान्छेहरूले कफीहरू पनि इन्जोय गरिरहेको थिए। हामीले चाहिँ हाम्रो भियतनाम टुर एक्टिभिटिजहरू कुनै कुनै लिली ट्राभलबाट पनि गरेको छौँ। सो यहाँ चाहिँ हाम्रो एक्टिभिटीको पेमेन्ट गर्नलाई आइसकेको छौँ। हामीले यो काम सकेर अब हामी नेक्स्ट लोकेसनमा जानेछौँ।
अब चाहिँ हामी ब्याक टु होटल जान्छौँ अनि एकछिन रेस्ट गर्छौँ, एकदमै गर्मी छ। अनि फेरि हामी ट्रेन स्ट्रिट जान निस्किन्छौँ है त।
हामीले कति डेजहरू चाहिँ आफै घुम्नको लागि फ्री डे पनि राखेको छौँ। त्यसमा चाहिँ हामीलाई आफ्नो इच्छा अनुसार यहाँ चाहिँ ग्र्याब चाहिँ इजिली अभाइलेबल हुन्छ। ग्र्याब भनेको राइडिङ एप हो, त्यसबाट चाहिँ हामी इजिली जान सक्छौँ। सो हामीले चाहिँ केही दिन त्यसको लागि पनि छुट्याएको छौँ।
सो हामीले चाहिँ सपबाट यहाँको करेन्सी भियतनामिज डङ यो एक्सचेन्ज गरेर आइसकेको छौँ। अब चाहिँ हामीलाई साँझ चाहिँ नाइट मार्केट जाने प्लान छ। त्यहाँ चाहिँ कस्तो मलाई चाहिँ यहाँको अलरेडी क्लोथ्सहरू एकदमै मन परिसक्यो है। स्ट्रिटमा हेर्दाखेरि अघि हामीले चाहिँ करेन्सी एक्सचेन्ज गरिसकेको थिएनौँ। सो अब चाहिँ हामी सपिङ जान सक्छौँ। हामीले करेन्सी एक्सचेन्ज गरेर ल्याइसकेको छौँ। अनि यहाँको इन्ट्रेस्टिङ पार्ट चाहिँ यो एउटै नोट चाहिँ हाफ मिलियनको हो, यो चाहिँ 1 मिलियन, यो 2 मिलियन। सो कन्भर्ट गर्न चाहिँ सुरु सुरुमा चाहिँ अलिकति कन्फ्युजिङ नै हुने रहेछ, अनि तर इन्ट्रेस्टिङ पनि लागिरहेको छ। अब हामीसँग यहाँको करेन्सी भयो, अब चाहिँ हामी यहाँको लोकल मार्केट एक्सप्लोर गर्न सक्छौँ, रेस्टुरेन्ट जान सक्छौँ। अनि अब हामी चाहिँ यहाँको लोकल फुड र कफी ट्राई गर्ने सोचमा छौँ। त्यसपछि चाहिँ साँझ नाइट मार्केट पनि जानेछौँ। यहाँ चाहिँ अलि धेरै नै गर्मी हुने भएर नेपालको जतिकै गर्मी छ, त्यही भएर यस्तो फ्यानहरू अनि यस्तो मिस्टहरू छर्किरहेको छ पानी। अहिले चाहिँ हामी हनोईको फेमस ट्रेन स्ट्रिटमा छौँ अनि यहाँको भाइब्स एकदमै कलरफुल, एकदमै लभली छ। साइड साइडमा चाहिँ सबै क्याफेहरू रहेको छ। आफ्नै।
हो, यहाँ हो कि बस्ने मैले भने।
सो यो चाहिँ हनोईको फेमस ट्रेन स्ट्रिट हो अनि अब ट्रेन आउने बेला हुँदैछ अनि हामी एक्सप्लोर गर्दैछौँ।
यो ट्रेन स्ट्रिट किन पपुलर छ भन्दा यहाँ चाहिँ कफी, फुडहरू, बियरहरू इन्जोय गर्दै मान्छेहरूले चाहिँ आफ्नै आँखा अगाडि नजिकैबाट ट्रेन गएको भ्यू क्याप्चर गर्न सकिन्छ। सो यो ट्रेन स्ट्रिट चाहिँ एकदमै पपुलर छ।
हनोई ट्रेन स्ट्रिट। अब चाहिँ हाफ एन आवरमा ट्रेन आउँदैछ।
यहाँ चाहिँ एकजनाले कस्तो राम्रो राम्रो कार्डहरू बेच्न ल्याउनु भएको थियो कि यसरी खोल्दाखेरि चाहिँ 3Dमा खुल्ने। यो एरिया पनि ठमेल जस्तै नै हुने रहेछ। टुरिस्टहरूलाई देखेपछि चाहिँ एकदमै डबल नै प्राइस हुने रहेछ। सोभिनियर्स, गिफ्टहरूको प्राइस अलिक एक्सपेन्सिभ भए पनि क्याफे र फुडको चाहिँ नर्मल नै प्राइस थियो बाहिर जति नै।
सो हामीले चाहिँ फुड अर्डर गरेको छौँ। अहिले चाहिँ ड्रिङ्क्स मात्रै आइपुगेको छ। मेरो चाहिँ कोकोनट कोल्ड कफी हो अनि यो चाहिँ हनोई लोकल बियर हो। अब चाहिँ 15 मिनट्स जतिमा ट्रेन आउँछ अनि we are so excited. अनि यहाँको भाइब चाहिँ एकदमै लाइभली छ, सबैजना एकदमै इन्जोय गरिराखेको देखिन्छ। अनि बाहिर चाहिँ टेम्परेचर अलिकति तातो गर्मी छ, तर यहाँ चाहिँ अलि कुल कुल हुनलाई चाहिँ फ्यानहरू अनि यो कुलरहरू राखिदिएको छ। सो अहिले चाहिँ हामीलाई ठिक्क राम्रो फिल भइरहेको छ।
यो ट्रेन स्ट्रिट चाहिँ एकदमै टुरिस्टहरूमा पपुलर छ, किन भन्दा इन्स्टाग्रामको रिल्सहरूमा इन्स्टाग्रामेबल पिक्चर्स, भिडियोजको लागि चाहिँ पपुलर भएको हुनाले यहाँ चाहिँ एकदमै धेरै फरेनरहरू देख्न सकिन्छ। अनि यो मस्ट भिजिट इन भियतनाम भन्ने खालको प्याकेजमा पनि हुन्छ। हाम्रो खानेकुरा आइसकेको छ। अब चाहिँ ट्रेन आउनलाई जम्मा 10-15 मिनट्स मात्रै बाँकी रहेको छ। यो हनोई भियतनामको ट्रेन स्ट्रिट किन पपुलर छ भन्दा यस्तो लाइभली बनाइदिएको छ है। अनि ट्रेन चाहिँ यहाँबाट पास हुन्छ अनि साइडमा कफी खाँदै, खानेकुरा खाँदै आफ्नो नजिकैबाट ट्रेन गएको भ्यू देख्न पाइन्छ। सो त्यसैको लागि चाहिँ यो ट्रेन स्ट्रिट पपुलर छ। ट्रेन पनि भन्दा भन्दै आइसकेको छ। यसरी ट्रेन आफ्नै अगाडिबाट नजिकैबाट जाँदा चाहिँ एकदमै रमाइलो, त्यो एक्सपिरियन्स चाहिँ एकदमै मजाको हुने रहेछ। मलाई चाहिँ यो मोमेन्ट एकदमै एक्साइटिङ लाग्यो। ट्रेन चाहिँ कुन बार कति टाइम आउने भनेर चाहिँ टाइम टेबल छुट्टै दिएको हुन्छ। हजुरहरूले भिजिट गर्नु अघि चाहिँ त्यो बुझेर जानुभयो भने चाहिँ धेरै वेट गर्नु पर्दैन। यहाँको यस्तो रिक्सा पनि मलाई इन्ट्रेस्टिङ लाग्यो।
अब चाहिँ हामी नाइट मार्केट भिजिट गर्न निस्किन्छौँ एकछिनमा। यहाँ हनोईमा चाहिँ स्कुटरहरू एकदमै पपुलर छ। यहाँ चाहिँ बाइक चाहिँ हामीले खासै कतै पनि देखेनौँ, सबैले स्कुटर मात्रै युज गर्ने रहेछन्।
यो ओल्ड क्वार्टर एरिया चाहिँ एकदमै नोइजी चाहिँ छ, तर एकदम फुल अफ भाइब, एनर्जी होइन। जति बेला पनि लाइटहरू बलिरहेको, मान्छेहरू रमाइरहेको देखिन्छ। यो चाहिँ ओल्ड क्वार्टर हनोईको चाहिँ पुरानो मार्केट हो।
यहाँभित्र चाहिँ 6 बजेसम्म लाग्ने रहेछ।
यो मार्केटको नाम चाहिँ डन स्वान मार्केट हो अनि यो चाहिँ हनोईको एकदमै फेमस मार्केट हो। अनि यहाँ चाहिँ धेरै नै टुरिस्टहरू देख्न सकिन्छ। यहाँ बार्गेनिङ पनि एकदमै धेरै चल्ने रहेछ। हामीले पनि घरको लागि कोस्टर्सहरू अनि अरू घरमा चाहिने सामानहरू किन्दैछौँ। यहाँ चाहिँ होम डेकोरको सामानहरू अनि घरमा युज हुने, किचनमा युज हुने सामानहरू, अर्नामेन्ट्सहरू, लुगाहरू सबै नै पाइने रहेछ, फुड आइटम्सहरू। यहाँ भिडियोमा चाहिँ मैले सबै क्याप्चर गर्न सकिनँ किन भन्दा मार्केट चाहिँ एकदमै ठुलो थियो अनि आफूले पनि सामान किन्दाखेरि क्यामेरा होल्ड गर्न पनि गाह्रो भइरहेको थियो। सो एकदमै यो मार्केट चाहिँ ठुलो नै छ है। अनि ठ्याक्कै डङसुवान मार्केटको बाहिर त्यो चाहिँ 6 बजेसम्म मात्रै लाग्छ। अनि त्यसको बाहिर चाहिँ यसरी साँझ चाहिँ नाइट मार्केट लाग्ने रहेछ। एकदमै भिडभाड थियो फुडहरूको अनि यो यस्तो स्ट्रिट फुडहरू अनि ठाउँ ठाउँमा यसरी म्युजिकल इन्स्ट्रुमेन्टहरू बजाएको, एकदम भाइब चाहिँ एकदम एनर्जेटिक भाइब्रेन्ट नै लाग्यो यहाँको फुडहरूको, त्यस्तै नै प्याक हुने। यहाँ चाहिँ यस्तो सानो टेबल चेयरहरू पपुलर रहेछ। अनि यहाँ चाहिँ राति पनि बियर खाने, कफी खाने मान्छेहरूको चाहिँ एकदमै भिडभाड हुने। हामीलाई त्यति बेलासम्म भोक लागिसकेको थियो, त्यसैले हामी एउटा चाहिँ चिकन खानको लागि चाहिँ एउटा रेस्टुरेन्टमा गयौँ। आफ्टर डिनर हामी चाहिँ हाम्रो होटलमा फर्किँदैछौँ। अहिले चाहिँ राति मिडनाइटसम्म नै यहाँको स्ट्रिटहरू एकदमै चहल पहल हुने, भाइब्रेन्ट हुने रहेछ। अहिले समर महिना भएको हुनाले दिउँसो चाहिँ गर्मी हुने भएकोले प्राय मानिसहरू चाहिँ राति निस्किन फेभर गरेको जस्तो फिल गऱ्यौँ हामीले। अनि त्यसपछि चाहिँ हामी डिनर गरेर यहाँबाट निस्किँदैछौँ। Thank you so much for watching. See you in next vlog.